नमस्कार दर्शकवृन्द, आज मैले तपाईहरुको माझमा चाहिँ एउटा यस्तो एकदम आवश्यक, अत्यावश्यक, इम्पोर्टेन्ट विषयवस्तु लिएर उपस्थित भएको छु। आज चाहिँ मैले एकदम मान्नै पर्ने, सम्मान गर्नै पर्ने हाम्रो एकदम अग्रज दाजु, सर भनौँ होइन, धीरज राई सर, उहाँलाई चाहिँ म एकदम सल्युट गर्छु क्या। किनभने उहाँले गौतम बुद्ध को जन्म नेपालमा भएको हो भनेर विश्व सामु चिनाउँदै आउनुभएको छ। उहाँको भिडियोले है एकदमै खुसी भएँ म, किनकि गौतम बुद्धको जन्म अहिलेसम्म धेरै ठाउँहरूमा भिन्दै भिन्दै किताबहरूमा, धेरै ठाउँहरूमा चाहिँ कुनै ठाउँमा इन्डिया, कुनै श्रीलङ्का इत्यादि ठाउँमा चाहिँ जन्म भएको हो भनेर पढाउने गर्दो रहेछ, पढाउँदो रहेछ। हामी त्यो पनि भिडियो राख्नेछौँ। यो चाहिँ के कारण हाम्रो यो अब नेपालमा चाहिँ गौतम बुद्धको जन्म त नेपालमा भएको लुम्बिनीमा है, नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको गुगलमा सर्च गर्दाखेरि एक्का दुक्का भेट हुन्छ नेपाल भनेर, नत्र लुम्बिनी मात्र आएको मैले देख्न सकेँ। मैले पनि गुगलमा सर्च गरेँ, हाम्रो गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर किन प्रचार प्रसार गर्न सकेनौँ? एउटा कुरो चाहिँ के हो भन्दाखेरि इन्डियाले गौतम बुद्ध भारतमा जन्मेको हो भनेर चाहिँ पत्र पत्रिकामै छापेको थियो पहिला। त्यसको असरले गर्दाखेरि हामीलाई एकदम गाह्रो भइरहेको छ। त्यो सबै ठाउँहरूमा त्यो पत्रिका हेर्दाखेरि सबैले भन्ने भयो कि त्यो धेरै जतिले भन्नुभयो कि त्यो पत्रिका देश विदेशमा जाने ठाउँहरूमा चाहिँ के हुने भयो भने गौतम बुद्ध नेपालमा जन्मेको होइन, भारतमा जन्मेको हो भनेर भनिएको। र अर्को कुरो के छ भने अहिलेको अवस्थामा चाहिँ अस्ति भर्खर भयो एउटा प्रधानमन्त्री उहीँ पुग्नु भएको थियो होइन, जुन तपाईँहरूलाई देखाउँछौँ हामी, जुन भारतको नक्सामा चाहिँ लुम्बिनी राखेको छ क्या। अचम्मको कुरो चाहिँ त्यो, अचम्मको कुरो हाम्रो नेपालको प्रधानमन्त्री भारत पुग्दाखेरि नेपालको प्रधानमन्त्री भारतमा उहीँ त्यही नक्सा ठुलो ठुलो हेरेर आउँदाखेरि केही भन्न नसक्ने, प्रतिक्रिया गर्न नसक्ने के भयो कि नेताहरू मिलेर लुम्बिनी नै बेचिसक्यो। लुम्बिनीको जुन भाग हामीले स्पष्ट देख्न सक्छौँ, लुम्बिनी भारतको नक्साभित्र लुम्बिनी राखेको छ। के भयो यो? अब त्यहाँ जुन त्यो पर्यटकै भनौँ न होइन, जो पनि त्यहाँ घुम्न जाँदाखेरि त्यहाँ नक्सा हेर्दाखेरि त लुम्बिनी त भारतको नक्सामा देख्ने भयो नि त। अनि गौतम बुद्ध लुम्बिनीमा जन्मेको हो भन्ने थाहा प्रायलाई गुगलमा सर्च गर्यो भने लुम्बिनी आउँछ, नेपाल आउँदैन। एक्का दुक्का नेपाल आउँछ, लुम्बिनी। के भएको छ हाम्रो देशको नेताहरू? के भयो? के भयो? सक्यो पुरै लुम्बिनी नै अरूको नक्सामा हालिदिएर आइदिने। गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनी भारतको नक्सामा छ। प्रधानमन्त्री उहीँ पुगेको थियो त्यो बेला। प्रधानमन्त्री ठुलो ठुलो इन्डियाको नक्साभित्र लुम्बिनी हेरेर आउने। त्यो बेला अलिकति जनताहरू आक्रोशित भएर जनताहरूले पनि प्रतिक्रिया गरेर एक दुई चार दिन चाहिँ जुलुस, नारा जुलुस पनि लगायो, तर त्यो त्यति डिसमिस भयो। अब त्यो नक्सा त्यहाँ भित्तामा टाँसिरहेको छ, त्यो हटाउन लाउनु पर्दैन। नेपालको सरकारले आफ्नो भूभाग इन्डियाको नक्सामा, इन्डियाको नक्साभित्र राख्दाखेरि त्यो नक्साभित्रको लुम्बिनी हटाउनु पर्छ कि पर्दैन? कि नेताहरूले बेचेर खाए? लुम्बिनी पास गर्न त उहाँ पुगेको होइन। हाम्रो त्यो बेला प्रधानमन्त्री जो थियो त्यो बेलामा सबैले चिन्छौ, त्यो बेलाको सबैले थाहा छ कि लुम्बिनी इन्डियाको नक्साभित्र छ र जुलुस पनि लगायो, नारा जुलुस इत्यादि, माइती घरमा दियो पनि बालेर नेपालभित्र, नेपालको मरुभूमिमा चाहिँ, नेपालमा चाहिँ, नेपालको भूभागमा चाहिँ गौतम बुद्धको जन्म भएको हो भनेर लेख्यो पनि। 2-4 दिन लेख्यो, त्यसपछि गयो, हरायो। अहिले अमेरिका लगायत धेरै ठाउँहरूमा गौतम बुद्धको जन्म इन्डियामा भएको हो भनेर भनेको छ। कुनै ठाउँमा गौतम बुद्धको जन्म श्रीलङ्कामा भएको भनेको छ। धेरै ठाउँहरूमा गलत प्रचार प्रसार भएको छ। इन्डियाले पहिलेदेखि धाँधली गर्ने, आफ्नो नेपालको सिमाना मेच्ने, जोङ्गे पिल्लरहरू सार्ने दादागिरी जति देखाइरहेको छ नि, त्यो हाम्रो नेपालको सरकार कमजोर भएको कारणले त हो कि हाम्रो नेपालको सरकारै इन्डियाबाट चले जस्तो लागिरहेको मलाई। किनकि उहीँ पुगेको मान्छेले, उहीँ पुगेको प्रधानमन्त्रीले हाम्रो जुन नेपालको भूभाग लुम्बिनी रहेको छ त्यो भारतको नक्सामा देख्दाखेरि मन त दुख्न पर्ने, के भयो त त्यो? यही विषयमा मैले चाहिँ छोटो कुरा गर्न गइरहेको थिएँ। र हाम्रो यो खासमा चाहिँ हाम्रो यो गौतम बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको हो है। गौतम बुद्ध नेपालमा जन्मेको हो भनेर कसरी परिचित गर्न सक्छौँ? पहिलो कुरो त पासपोर्ट जताततै पुगेको छ हाम्रो नेपालको पासपोर्ट। पासपोर्टमा Buddha was born in Nepal भनेर किन लेखेन? बुद्धको पिक्चर राख्न पर्यो पासपोर्टमा। अर्को कुरो के छ भन्दाखेरि नेपाली नोटमा, सिक्कामा, नोटमा, विभिन्न यो करेन्सीहरूमा चाहिँ बुद्धको फोटो राखेर Buddha was born in Nepal भनेर बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ परिचित गर्न सक्छौँ। नत्र हाम्रो लुम्बिनी गयो, यसै पनि गयो। हाम्रो लुम्बिनी नै भारतको नक्सामा छ भनेपछि त हाम्रो लुम्बिनी खोइ त के भयो? कहिले खोला नाला बेचे, कहिले नेपाली भूभाग बेचेको छ। हुँदा हुँदा अहिले गौतम बुद्धको जन्मस्थानै बेचिदिने, गौतम बुद्धको जन्मस्थान भारतको नक्सामा राखिदिने, के भयो यस्तो सरकार? भ्रष्टाचारी सरकार, धेरै भ्रष्टाचारी सरकारहरूलाई कुर्ची तानातान, को बन्ने प्रधानमन्त्री, को कुर्सीमा बस्ने भन्दैमा ठिक्क छ। अनि देशको बारेमा कहाँको चिन्ता, जनताको बारेमा के को चिन्ता? तर त्यो कुर्सीसम्म पुर्याउने चाहिँ हामी जनताहरू नै हो, भेडो जनताहरू नै हो। किनकि त्यतिसम्म हुँदा पनि अझै पनि विश्वास गरेर तिनीहरूको पछि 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 लखर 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 डुल्ने, पार्टीको झन्डा बोक्ने, जिन्दाबाद मुर्दाबाद भन्ने। नयाँ आउनेलाई प्रोत्साहन गरौँ, नयाँ आउनेलाई प्रोत्साहन गरे पनि गरेर अब विकास गर्नुपर्छ नेपालमा। र यो कुरा भनिरहँदाखेरि मेरो चाहिँ चित्त एकदम बुझ्दो, एकदम अहिले छाती फराकिलो भएको छ। मेरो लगायत हामी सबै नेपालीको गायक धीरज राई सरले चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा, धेरै देशहरूमा चाहिँ गएर Buddha was born in Nepal, Buddha नेपालमा जन्मेको हो, बुद्धको जन्मस्थल लुम्बिनी भनेर चाहिँ प्रचार प्रसार गरिरहनु हुँदा चाहिँ हामी सबै एकदम खुसीले छाती फराकिलो पारिरहेका छौँ। उहाँलाई सबैले साथ सपोर्ट दिनुहोला। उहाँ एकदम भित्रै मनदेखि नै Buddha was born in Nepal भनेर लागि पर्नुभएको छ। हामीले उहाँको भिडियो पनि राख्नेछौँ। उहाँको सबै भिडियोहरू त हामीले म चाहिँ हेरिरहेको छु। उहाँको चाहिँ म धेरै बिग फ्यान, ठुलो फ्यान है, किनकि गायक मात्र नभइकन आफ्नो नेपालमा जन्मेको बुद्ध जन्मेको जन्मस्थान लुम्बिनी अहिले विश्व सामु चिनाउनु भइरहेको छ, नेपाललाई समेत चिनाउनु भइरहेको छ। उहाँलाई एकदम सल्युट भन्न चाहन्छु। उहाँलाई धेरै धेरै मुरी मुरी एकदम धेरै सम्मान छ र यो अभियानमा चाहिँ सबैले साथ दियौँ उहाँलाई। उहाँ एकदम भित्री मनदेखि नै सफा मान्छे, फराकिलो होइन सर हुनुहुन्छ उहाँ। भन्दै मैले यो बुद्ध कहाँ कहाँ जन्मेको छ, Buddha was born in Nepal भनेर हामी पढ्छौँ, तर अन्त देशमा चाहिँ कसरी पढाइन्छ, अन्त देशमा के भनेर पढ्छन् भनेर मैले धीरन राई सरको भिडियो चाहिँ राख्न चाहेँ तपाईँहरूको सामु। हेरौँ यो धीरन राई सरको यो भिडियो।
फेरि एकचोटि, Buddha was born in Nepal. हजुर, म अहिले बेल्जियममा छु र यहाँको स्थानीय भाषामा मैले अहिले भर्खरै भने Buddha was born in Nepal. त बुद्धको भ्रम के छ त संसारमा? मेरो हातमा एउटा पुस्तक छ, जापानिज पुस्तक, इन्दो दे उमारेथा होतोके। त यो जापानिज भाषामा के भन्यो यसले? Buddha was born in India Japanese भाषामा। अर्को छ फ्राफुत रुपखेई ने इन्डिया, बर्मेली भाषामा Buddha was born in India. र त्यस्तै अर्को एउटा छ इन्डो एसिया थायो नाम। त कोरियन भाषामा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइ हुँदो रहेछ। र अब अर्को जाउँ, नेदरल्यान्डमै पाइएको एउटा पुस्तक छ इन्डो वेयर the येवरन भनेर लेखाएको छ। अब यो त सिधै बुझिहाल्यो, Buddha was born in India भनेर नेदरल्यान्डकै एउटा स्कुलमा पढाइ भइरहेछ। तपाईँ हामीलाई कतिको थाहा छ, मलाई थाहा छैन। भियतनाममा भेटियो अब अर्को फाँचिनो आन्दो, भियतनाममा यसरी चाहिँ Buddha was born in India भनेर चाहिँ पढाइ हुँदो रहेछ भियतनामिज भाषामा। अब अर्को किताब छ, यो चाइनिज भाषामा लेखेको छ, यसलाई मलाई प्रोनाउन्स गर्न आएन। Buddha was born 2500 years ago in India, भगवान बुद्धको जन्म 2500 वर्ष अगाडि भारतमा भएको भनेर चाइनिज भाषामा चाइनामा पढाइ हुने एउटा पुस्तक मैले प्रमाण देखाएँ। क्यों हुआ भारत में भगवान बुद्ध का जन्म, भगवान बुद्धको जन्म भारतमा भएको भनेर बैजनाथ गुप्ता भन्ने एकजना चर्चित लेखकले यसरी लेखिदिनु भयो। अब श्रीलङ्कामा जाउँ, श्रीलङ्कन भाषामै लेखिदिएको छ बुद्ध उपथलै बुबे श्रीलङ्कवै भनेको छ। यसको अर्थ Buddha was born in Sri Lanka. त खुल्लम खुल्ला श्रीलङ्कामा पनि बुद्धको जन्म श्रीलङ्कामा भएको भनेर लेखिँदो रहेछ। अब एउटा डिक्सनेरी छ, यो कोरियन टु इङ्ग्लिस ट्रान्सलेसन छ। त यो कोरियन भाषामा बुद्ध भने चाहिँ के हुँदो रहेछ भने यसले के भन्छ, बुद्ध इन्डियन रिलिजियस लिडर, धार्मिक गुरु त हो तर के हो, भारतीय हो अरे। त्यसरी चाहिँ कोरियनमा चाहिँ भगवान बुद्ध चाहिँ भारतीय भनेर लेखेको एउटा देखाएँ। अब नोर्दर्न आयरल्यान्ड है, आयरल्यान्डको नोर्दर्न आयरल्यान्डमा पढाउने एउटा किताब छ, Gautam Buddha was born in northern India. त यसरी नोर्दर्न आयरल्यान्डमा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर भट्टाभट पढाइ हुन्छ। तपाईँ हामीलाई कतिको थाहा छ, मलाई थाहा छैन। प्राग चेक रिपब्लिकमा पनि यसरी Buddha was born in Sri Lanka भनेर भगवान बुद्ध त श्रीलङ्कामा जन्मेको भनेर प्रागमा युरोपमा पढाइ हुन्छ। मलाई अचम्म लाग्यो। नेपालमा एकचोटि आइभोरी कोस्टको उपराष्ट्रपति आउनुभएको थियो, उहाँले के भन्नुभयो भने ल बुद्ध त नेपालमा पो जन्मेका रहेछन् त भनेपछि आइभोरी कोस्ट भन्ने देशमा पनि भगवान बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। तपाईँ हामीलाई अत्तोपत्तो थाहा छैन है। अब 125 वर्ष अगाडि कुरा गरौँ, अहिलेको होइन, 125 वर्ष अगाडि एउटा चाहिँ पुस्तक आएको छ 1896मा, अस्ट्रेलियाबाट प्रकाशित हुने पत्रिका हो। यसमा के लेखाएको छ, birth place of Buddha found in Nepal भनेको छ है, नेपाल भन्यो। त के भन्यो बुद्ध चाहिँ नेपालमा भेटियो रे, तर के भन्यो स्टेट अफ इन्डिया, नेपाल भनेकै भारतको एउटा चाहिँ स्टेट हो भनेर यसरी 125 वर्ष अगाडि नै भगवान बुद्ध नेपालमा जन्मेको तर नेपाल चाहिँ भारतको एउटा प्रान्त हो भनेर लेखिएको पुस्तक पनि भेटाएँ प्रमाण। इन्साइक्लोपेडिया होइन, हामी यो चाहिँ ज्ञानको खोजी गर्छौँ र यसमा पनि के लेखाएको छ, born in north east India, भगवान बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर लेखिएको छ। अब सिएनएन जस्तो विश्वासिलो कोही होला त? त सिएनएनकै एकजना चर्चित पत्रकार फरिद जाकरियाले आफ्नो पुस्तकमा Buddha was born in India भनेर लेखिदिनु भएको छ। यस्ता गलत पुस्तकहरू हटाउनलाई मेरो अभियानमा मलाई साथ दिनुहोस् र हामी सबैजनाले भनौँ Buddha was born in Nepal.
दर्शकवृन्द, हामीले तपाईँहरूको माझमा चाहिँ अहिलेको गायक जल्दो बल्दो युवा धीरन राई सरलाई चाहिँ हामीले सम्मानका साथ भन्नुपर्छ कि उहाँ एक स्वच्छ नेपाली हो, बुद्धको जन्म नेपालमा भएको हो भनेर विश्व सामु चिनाउन हिँडिरहनु भएको छ। यो अभियानमा तपाईँ लगायत हामी सबैले साथ दिनुपर्छ र हामीले चाहिँ हाम्रो नेपाली करेन्सी, नेपाली मुद्रा पैसाहरूमा चाहिँ गौतम बुद्धको फोटो राखेर गौतम बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ राख्नुपर्छ। जस्तो कि हाम्रो यो मिडियाहरू प्रचारबाजी अहिले छ नि त, अहिले एकदम इन्टरनेसनल मिडिया एकदम होइन, विश्व सामु चिनाउने मिडियाहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो यस्तो विषयहरू चाहिँ त्यति चासो दिँदैन, यस्तो राख्दा पनि राख्दैन। उहाँहरूलाई अलि कता झडप परेको छ, कता के आन्दोलन, कोही त अब बिकिसकेका छन् होइन, कोही पैसाले किनिसकेका छन्, उसकै मात्र पछि लाग्नुपर्ने। इन्टरनेसनल मिडियाहरूले हप्ताको एकचोटि Buddha was born in Nepal भनेर हेडलाइन लेखिदियोस् न, त्यसपछि त हुन्छ। 20% 30%ले त Buddha was born in Nepal भनेर पढ्यो नि त। अहिले अनलाइनको न्युज, अनलाइनको जमाना, अनलाइनमा राखिदियो Buddha was born in Nepal भनेर विश्व सामु चिनाउन पर्यो। बुद्ध नेपालमा जन्मेको हो, भारतमा जन्मेको होइन, अन्य देशहरूमा जन्मेको होइन भनेर विश्व सामु चिनाउन पर्यो भने हाम्रो देशको नेतालाई भने चियो चासो केही पनि छैन। हाम्रो भूभाग घुमोस् कि, नेपाली भूभाग लुटोस् कि, नेपाली जनता लुटोस् कि, केही मतलब छैन। यस्तो नेताहरूलाई हामीले जिताउँछौँ, यस्तो नेताहरूलाई हामीले ठाउँमा पुर्याउँछौँ। अनि सबै कल कारखाना बेचेर खान्छन्, सबै भूभाग बेचेर खान्छन्, नेपाल रित्तो बनाउँछन्, खोक्रो बनाउँछन्, ऋणै ऋणमा डुबाउँछन्। हामी जनता के भए? सधैँ भेडो हुने, सधैँ पछि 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 दकुर्ने, सधैँ मासु भात चिउरामै बेच्ने, के सधैँ धाँधली गरेर चुनाव जिताउनै लाउने?
भगवान बुद्धको जन्म भारतमा भएको भनेर करिब करिब 12वटा भाषामा अनि 25वटा देशहरूमा पढाइ हुने गरेको कुरा तपाईँलाई थाहा छ कि छैन? आउनुहोस्, आज म सप्रमाणसहित यी कुराहरू तपाईँहरूलाई क्रमशः बताउँदै लानेछु। अहिले म हिरोसिमामा छु, जहाँ विश्वमै सर्वप्रथम पहिलो पटक एटम बम पड्काइएको थियो, जसले लाखौँ मान्छेहरूको जीवन तहस नहस पारेको थियो। त सबैभन्दा पहिला मेरो हातमा एउटा पुस्तक हेर्नुहोस्। यो चाहिँ करिब करिब 125 वर्ष अगाडि लन्डनबाट निस्केको एउटा पुस्तक हो है। 125 वर्ष अगाडि 1896मा निक्लेको एउटा यो समाचार पत्र हो, जसमा स्पष्ट लेखिया छ the birth place of Buddha found in Nepal. भगवान बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लाग्यो, तर Nepal is a state of India. त नेपाल भन्ने देश चाहिँ भारतको एउटा चाहिँ स्टेट हो, राज्य हो भनेर 125 वर्ष अगाडि नै यसरी भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने प्रकारले चाहिँ यसलाई गलत तरिकाले बुझाउने कोसिस गरियो। र अर्को मेरो हातमा एउटा छ, यो चाहिँ श्रीलङ्कन भाषामा लेखेको पुस्तक छ। यसमा लेखेको छ बुद्ध उपतले बुभे श्रीलङ्कवे। त श्रीलङ्कन भाषामा यसले के भन्यो भने Buddha was born in Sri Lanka. त भगवान बुद्धको श्रीलङ्कामा जन्म भएको भन्ने कुरा आयो। त अर्को एउटा हेर्नुहोस् है त, यो नेदरल्यान्ड्समा है, नेदरल्यान्ड्सको एउटा कलेज स्कुलमा पढाइ हुने किताबमा लेखेको छ India where the geboren, where the geboren भनेको बोर्न हुँदो रहेछ है। त यसरी नेदरल्यान्डको एउटा स्कुलको किताबमा पनि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको पुस्तक देखाएँ। अब यता हेर्नुहोस्, यो चाहिँ म्यानमारमा लेखेको पुस्तक छ, प्राफुत रूपखे ने इन्डिया। त म्यानमारमा होइन, पहिला बर्मा भनिन्थ्यो, अहिले म्यानमारमा भएको एउटा किताबमा पनि यसरी भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ। गन्दै गर्नुहोस् है कतिवटा भाषा पुग्यो। त अब हेर्नुहोस्, यो कोरियन भाषामा लेखिएको छ इन्डो एसिया थायो नाम। त यसरी चाहिँ कोरियन भाषामा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ। अब एकछिन यता जाउँ भियतनामिज भाषामा।
यसमा लेखेको छ फाचिन ओ आन्दो। त भियतनामिज भाषामा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ। ल अब जापानिज पुस्तकमा हेरौँ है त, यो जापानकै पुस्तकमा पनि लेखिया छ इन्दो दाई उमारेता होतोके भनेको छ है। त्यसको अर्थ के हुँदो रहेछ भने Buddha was born in India. त्यसरी जापानमा त थुप्रो स्कुलमा कलेजहरूमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको पुस्तकहरू हामीले भेटेका छौँ। भारतीय भाषामा त हामी सबैले बुझ्छौँ होइन। क्यों हुआ भारत में भगवान बुद्ध का जन्म, भगवान बुद्धको जन्म भारतमा किन भयो भनेर यसरी चाहिँ एउटा चाहिँ बैजनाथ गुप्त ब्रिजेन्द्र भन्ने चाहिँ एउटा चर्चित लेखकले लेखिदिनु भयो। त अर्को एउटा पनि छ फेरि यो हिन्दी भाषामै छ, बुद्ध का जन्मस्थान नेपाल नहीं बल्कि थाइल्यान्ड है। भगवान बुद्धको जन्म चाहिँ थाइल्यान्डमा पो भएको भनेर यसरी चाहिँ थाइल्यान्डमा भगवान बुद्धको जन्म भनेर यसरी भ्रम पनि देखियो। उहाँको नाम चाहिँ आङ सान सुकी हो, जसले चाहिँ विश्व शान्ति नोबेल पुरस्कार पाउनु भएको छ। यस्तो महान व्यक्तिले पनि आफ्नो किताबमा Buddha was born in India भनेर लेख्नु भएको छ। त यस्तो महान विद्वानलाई पनि कन्फ्युजन रह्यो। र अर्को एउटा हेरौँ है, उहाँ त हामी सबैले चिन्छौँ, उहाँ ओशो रजनीश हुनुहुन्छ। त उहाँले पनि ओशो रजनीशले पनि Buddha was born in India भनेर ओशोले भगवान ओशोले पनि भारतमा भएको भनेर भनिदिनु भएको छ। त बाबा रामदेव जो हामी सबैको प्यारो हुनुहुन्छ, म पनि उहाँको फ्यान हो। बाबा रामदेवले पनि आफ्नो पुस्तक जीवन दर्शनमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भयो भनेर यसरी बाबा रामदेवलाई पनि बुद्धको भ्रम रहेछ। अब एकचोटि यहाँ हेर्नुहोस् है, एकचोटि के भन्दाखेरि यो आइभरी कोस्टका उपराष्ट्रपतिलाई बुद्ध भ्रम। आइभरी कोस्ट भन्ने देशको उपराष्ट्रपति नेपाल आउनु भन्दाखेरि पो थाहा भयो कि मैले त बुद्ध त भारतमा जन्मेको भनेर पढेको, बुद्ध त नेपालमा जन्मेका रहेछन् भन्नुभयो है। यसको अर्थ चाहिँ आइभरी कोस्टको उपराष्ट्रपतिलाई पनि बुद्ध भ्रम रहेछ। त यो तस्बिर राम्ररी हेर्नु त, यहाँ चाहिँ एकजना भारतीय चाहिँ गाइड हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै आफ्ना पर्यटकहरूलाई चाहिँ welcome to the India the holy land of Buddha भनेर चाहिँ लुम्बिनीको आँगनमा लेखिदिनु भयो। त यसले अर्थ के बुझ्यो भन्दाखेरि लुम्बिनी चाहिँ इन्डियामा पर्छ र इन्डियामा भगवान बुद्धको देश इन्डियामा स्वागत छ भनेर लुम्बिनीलाई इन्डियामा राखिएको पनि कुरा देखियो है। अब अझ अर्को जाउँ है, यो चाहिँ कस्तो भने बुद्धिस्ट ट्रेन भन्छ होइन। त संसारमा के रहेछ भन्दाखेरि यो के अरे ट्रेनको विज्ञापन हो। र चाहिँ यो चाहिँ विशेष गरी युरोपमा भेटिएको ट्रेनमा के भनेको, यो ट्रेनमा के लेखेको छ भने भगवान बुद्ध जन्मेको पनि, भगवान बुद्धको देहावसान भएको पनि, अनि भगवान बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको तिनटै ठाउँ चाहिँ इन्डियामा छ भनेर यसरी यो बुद्धिस्ट ट्रेन इन इन्डिया भनेर चाहिँ इन्डियाको रेलले गरेको चाहिँ एउटा गलत हो, प्रचार प्रसार पनि देखियो। अब यता आउनुहोस् त, मन्दिरतिर जाउँ। न्युजिल्यान्डको एउटा मन्दिरमा पनि भगवान बुद्धको जन्म चाहिँ he was born in India भनेर चाहिँ यसरी न्युजिल्यान्डको एउटा बुद्धको गुम्बामा पनि देखियो। अब अर्को गुम्बा पनि जाउँ, यो चाहिँ थाइल्यान्ड ब्याङ्ककको वात अरुण टेम्पल हो। वात अरुण चाहिँ यो मन्दिरमा पनि Buddha was born as a prince Siddhartha in India, भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर ब्याङ्ककको एउटा गुम्बामा छ। र अब हुँदा हुँदा चाइनिज नर्थ अमेरिकाको एउटा चाइनिज गुम्बामा पनि Buddha was born in India भनेर लेखाइएको छ। र अब जाउँ सानो सानो नर्सरी केजीमा पढ्ने किताबमा पनि Buddha was born to the northern part of India, सानो सानो नर्सरी केजीको बच्चाले पनि गलत पढे। अब 7-8 क्लासको पुस्तकमा पनि लेखिएको छ Buddha was a Indian prince, त यसरी भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर सानो सानो 7-8 क्लासका व्यक्तिहरूले पनि लेखेका छन्। अब एकछिन यता अलिक ध्यान दिएर हेरौँ त यो क्लास 8 क्लास 8मा पढ्ने एउटा किताबमा पनि लेखेको छ। यो चाहिँ बोर्डर साइडमा पाइएको किताब हो, Buddha was born to the northern India. त यसरी चाहिँ हाम्रो नेपालको बोर्डरमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको किताब भेटियो र यो किताबलाई हामीले समातेर पुलिसमा बुझायौँ। तर दुःखको कुरो के भयो भन्दाखेरि बुद्ध भारतमा जन्मिएको भ्रम पढाउने शुभारम्भ पब्लिकेसनलाई 50,000 घुस खुवाएर उन्मुक्ति। त बुद्ध भारतमा जन्मेको भन्ने किताब समातेर हामीले पुलिसमा बुझायौँ, तर के भयो, 50,000 घुस खुवाएर त्यो पब्लिकेसनलाई छोडियो। त यसरी मैले हजुरलाई देखाइहालेँ कि करिब करिब 12वटा भाषामा अनि 25वटा देशहरूमा चाहिँ भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भनेर पढाइ भइरहेको छ। अब तपाईँ आफै भन्नुहोस् के यस्ता पुस्तकहरू हटाउनु जरुरी छ कि छैन? त यदि तपाईँलाई लाग्छ यस्ता पुस्तकहरू सच्याउनु जरुरी छ, यसलाई चाहिँ स्टप गर्नु जरुरी छ भने आउनुहोस्, हामी सबैजना मिलेर यो अभियानमा लागौँ र भनौँ Buddha was born in Nepal.